रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विधिको विडम्बना के हो भने सबै तानाशाहहरू पनि कुनै न कुनै लोकतान्त्रिक विधि र पद्धतिकै भर्याङ चढेर वा खोल ओढेर शक्तिमा पुगेका हुन्छन्। निरङ्कुशतावादी सोच यति घातक हुन्छ कि यसले लोकतान्त्रिक विधि र पद्धतिलाई पनि निरङ्कुशता अनुमोदनका लागि मजाले प्रयोग गर्न सक्छ। जस्तो अहिलेको सरकारले कोरोना महामारीकै बीचमा आफूले सिफारिस गरेको मध्यावधि चुनावलाई लोकतन्त्रको भविष्यसँग जोड्न खोजेको छ। यदि चुनावले मात्रै लोकतन्त्रको रक्षा र सम्वर्धन हुने भए राजा ज्ञानेन्द्र शाहले गरेको चुनावमा दलहरूले किन भाग लिएनन् त? आवरणमा लोकतन्त्र देखाइए पनि अहम र छलकपटको वैधताका लागि चुनावी अस्त्रको प्रयोग गरिएको बुझ्न धेरै घोत्लिनै पर्दैन। र सरकारले नियतवश गरेको छलको साक्षी मात्र नभई त्यसलाई तत्क्षण सदर गर्नुलाई राष्ट्रपतिको संवैधानिक सीमा मात्रै भनियो भने त्यो एक पाखे विश्लेषण हुन्छ। यहाँ मतियार भन्ने शब्दले धेरै थोक बुझाउन मद्दत गर्छ। प्रधानमन्त्री केपी शर्मा ओली कति दूरदर्शी हुनुहुन्छ भने उहाँ अल्पमतको सरकारले विश्वासको मत नपाउने ठहर गर्दै नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुहुन्छ। तर कोरोनाको दोस्रो लहरको संक्रमण उच्च हुँदा र तेस्रो लहर पनि आउन सक्ने सम्भावनाकै बीच मध्यावधि चुनावको मिति सिफारिस गर्नुहुन्छ। यही अवस्था कायम रहे चुनाव हुने वातावरण रहन्न। यसअघि चुनाव चुनाव भन्नेहरूले समेत प्रधानमन्त्री र राष्ट्रपतिको कदमको विरोध गर्दै असंवैधानिक दुस्साहस भनिरहँदा गणतन्त्र विरोधी शक्तिले स्वागत गर्नु पनि रहस्यमय छ। यो नेपालमा उदय हुन सक्ने राजनीतिक महामारीको संकेत मात्रै हो। संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा दाबी गर्नेहरूको समर्थनकर्ताहरू एक अर्कामा दोहोरो परेका र दलको निर्णय विपरीत एकले अर्कोलाई समर्थन गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले दुवैको दाबीलाई नपुग्ने ठहर गरेर प्रतिनिधि सभाको अवशिष्ट अधिकार पनि मिचिदिनुभयो। त्यसमाथि बहालवाला प्रधानमन्त्री विश्वासको मतमा पराजित नभई या राजीनामा नआई संविधानको अर्को उपधारामा अभ्यास सुरु गराएर राष्ट्रपति भण्डारीले निर्वाचन उन्मुख वातावरण सिर्जना गर्दै प्रधानमन्त्री ओलीलाई सजिलो तुल्याइदिनु भयो। यसअघि पनि प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्रीको कदमलाई तत्काल सदर गर्ने राष्ट्रपतिलाई सर्वोच्च अदालतको आदेशको हेक्का नहुने कुरै भएन। र यसपटक पनि मध्यरातमा आएको संसद विघटनको सिफारिसलाई अध्ययन वा परामर्श नगरी तत्काल सदर गरेर उहाँले प्रधानमन्त्रीको गैर संवैधानिक कदमको बचाउ गर्नुभयो। त्यसैले जेठ 7 गते राष्ट्रपति कार्यालयमा जे भयो त्यो मुलुकको इतिहासमा शीतल निवास पर्वको रूपमा स्मरण हुने भएको छ। विपक्षीले आरोप लगाए जस्तै मुलुकलाई सर्वसत्तावाद उन्मुख गराउन सम्मानित संस्थाहरू नै लाग्नु र यस्तै नियति बेहोर्न नेपालीजन लामै अघिदेखि अभिशप्त छन्। राष्ट्रपतिको गलत कदमको विरोध गर्दा त्यसलाई गणतन्त्रको विरोधको रूपमा प्रधानमन्त्रीले अर्थ्याउने र प्रधानमन्त्रीका जायज नाजायज हरेक कदममा साथ अनि सहयोग राष्ट्रपतिले गर्दा दुवै संस्था विवादमा तानिनु स्वाभाविक हो। शैशव अवस्थामा रहेको गणतन्त्र र नेपाली राजनीतिमा विशेष अर्थ र प्रभाव राख्ने दक्षिणी छिमेकीले जानकारीमा मात्रै राखेको संविधानको कार्यान्वयन नै अपूर्ण हुने कार्यको मतियार गणतन्त्रको उपलब्धि राष्ट्रपति हुनु दुःखद हो। तर विपक्षी गठबन्धनको अर्जुन दृष्टि पनि संविधानको कार्यान्वयन र जनताको समस्या समाधानमा भन्दा सत्तारोहणमै छ। राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक र गैर लोकतान्त्रिक कदमको जमेर विरोध गर्दा सत्ताको साँचो फुत्किन्छ कि भन्ने दोमनमा विपक्षी हुनुको फाइदा अरूले उठाउने नै भए। यस्तोमा खबरदारीको जिम्मेवारी नागरिकको काँधमा आएको छ। नभए दोस्रो विश्वयुद्धमा स्वतन्त्र फ्रान्सको नेतृत्व गर्दै नाजी सैनिकलाई परास्त गर्दै मुलुकमा प्रजातन्त्र बहाली गर्ने चार्ल्स डु गौलले भने जस्तै राजनीति राजनीतिज्ञको लागि मात्रै छाडिदिनु अत्यन्त गम्भीर कुरा हुन जान्छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य।